एक्सन अफ नेपाल प्रिमियर लिगका म्याचेसहरू हामी लाइभ स्कोरका साथसाथै एनालिसिस, प्री म्याच र पोस्ट म्याचका साथ यहाँहरूको साथमा उपस्थित भइ नै रहेका छौँ। So today to discuss the matches and Nepal Premier League हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ। टङ्कजी, first of all welcome to our show होइन। अनि नेपाल प्रिमियर लिग चलिरहेको छ, राखेपामा पनि हजुर व्यस्त नै हुनुहुन्छ। So what is absolutely like actually going on right now in terms of Nepali sports sector?
Thank you so much for inviting. Most of all यो प्रिमियर लिगको सन्दर्भमा निकै नेपाली खेलकुदको एउटा उचाइ यसले ग्रहण गरेको छ र मेरो सुरुवातमै मेरो मेनिफेस्टोलाई पनि तपाईँले फर्केर एकचोटि हेर्ने हो भने म रिकल पनि गर्न चाहन्छु यो अवसरमा कि यस्ता प्रोफेसनल लिगहरू, टुर्नामेन्टहरू जति भयो त्यति त्यसपछि मात्रै खेलकुद क्षेत्र आफैमा सस्टेन हुन सक्छ र खेलाडीहरूको हामीले विभिन्न नेपाली खेलकुदको इतिहासमा हेर्ने हो भने हाम्रा कतिपय नकारात्मक कुराहरू पनि छन्, खेलाडीहरूको पलायन, खेलाडीहरूको आर्थिक अवस्थालाई बलियो बनाउन नसकेको, मजबुत बनाउन नसकेका, यी र यस्ता सवालहरूलाई सम्बोधन गर्ने गरी यो अगाडि आएको छ। र राष्ट्रिय खेलकुद परिषदले यसको लोगो अनावरणसँगै मैले त्यति बेला पनि एउटा कमिटमेन्ट गरेको थिएँ कि मैले एनपिएलको लागि डेडिकेटेड डेस्क नै स्थापना गरेर यसको समग्र कामको निमित्त ओन गर्नेछौँ र परिषदले अगाडि पूर्वाधारका सन्दर्भमा त्यहाँ हाम्रो त्यति बेला निर्माणको प्रक्रिया अगाडि बढाइसकेको स्कोर बोर्ड पनि थियो, त्यसलाई पनि एनपिएलभन्दा अगाडि नै सकाउँछु भन्ने थियो। दुइटै प्रतिबद्धता पुरा पनि गरेँ र ती सबै हिसाबले म साथमा छु र निकै खुसी पनि छु।
इन्फ्रास्ट्रक्चर वाइज त हामीले स्टेडियममा देख्यौँ, धेरै चेन्जेस पनि भएको छ, धेरै सुधार पनि भएको छ, फ्यान्सहरूको लागि बस्ने सिट्सहरू पनि देखिरहेका छौँ। त्यो प्यारापेट कम्प्लिट नभए पनि त्यहाँ अरेन्जमेन्ट त गरिएको देखिन्छ, तर सबैजनाले चाहेको होइन नि, अब यो स्टेडियममा अन्डर the lights खेल भएको हेर्ने चाहना सबैको छ। यसमा चाहिँ के कुरामा अड्किरहेको छ?
यसमा चाहिँ यसको पछिल्लो क्याबिनेटको डिसिजन अनुसार त्यहाँ लाइट मात्र नभएको त्यसको समग्र स्तरोन्नति गर्ने भन्ने छ। त्यसमा 300 दिनभित्र गर्ने भनेर क्याबिनेट डिसिजन गरेको छ। त्यो क्याबिनेटको त्यो डिसिजन अनुसार त्यो कामलाई चाहिँ रेस्पोन्सिबल युनिट चाहिँ अहिले राष्ट्रिय खेलकुद परिषद होइन। त्यसको चाहिँ क्याबिनेटको डिसिजन अनुसार हाम्रो मन्त्रालयले हामीलाई खबर गरे अनुसार हामीसँग भएको बजेट समेत उता तानिसकेको छ। त्यस कारण सहरी विकास मन्त्रालयबाट यसको थप स्तरोन्नतिको काम टियु क्रिकेट मैदानको लागि चाहिँ अरू थप काम चाहिँ अब हुने भविष्यको त्योभन्दा थप लगानी र थप स्तरोन्नतिको काम चाहिँ नेपाल सरकार सहरी विकास मन्त्रालय, हो, त्यसको काम गरिरहेको छ, त्यसको हेरिरहेको छ।
मिनिस्ट्री अफ अर्बन डेभलपमेन्टले चाहिँ त्यसको प्रोजेक्ट हेरिरहेको छ। सो इन्फ्रास्ट्रक्चरकै कुरा गरौँ होइन, राखेपले क्रिकेटको विकास नेपालमा एकदमै ऱ्यापिड स्केलमा भइरहँदाखेरि नेपालभित्र तर काठमाडौँ बाहिर अरू ठाउँहरूमा चाहिँ क्रिकेटको डेभलपमेन्टको लागि चाहिँ के कस्तो एक्टिभिटिजहरूमा अहिले इन्भल्भ हुनुहुन्छ?
अहिले चाहिँ मुख्यतः हामी मूलपानीमा जोड दिइराखेका छौँ। मलाई यहाँलाई भनौँ कि हामीले अहिले जति पनि हो हामीसँग स्रोत कम छ, यावत कम छ, हामी भनिरहेको छौँ, तर त्यो भनिरहेकै बिचमा हामीसँग एउटा कतिपय सन्दर्भमा ठोस भिजन होइन, एउटा मूर्त खालको एउटा कमिटमेन्ट पनि नभएर हो कि भन्ने मलाई लाग्छ। त्यस कारणले यस्ता दृश्यावलोकनहरू कहिलेकाहीँ एकचोटि के कारणले के भइरहेछ भन्ने कुरा भनिदिनु पर्ने रहेछ। र मैले गत वर्ष के भनेको थिएँ भने यदि मूलपानीमा यही स्तरको बजेट छुटाउने हो भने यो सम्पन्न हुन 26 वर्ष लाग्छ।
सो च्यालेन्ज भनेको हजुर।
यो कुरा भनिसके पछाडि नेपाल सरकारले के गर्यो भने यसलाई अब नेसनल प्राइड प्लानको रूपमा होइन, राष्ट्रिय गौरवको योजनाको रूपमा यसलाई अगाडि बढाउने भन्ने निर्णय गर्यो। त्यो निर्णय गरिसकेसँगै अहिले हामीले मूलपानीको निमित्त जुन डिपिआर तयार भएको छ त्यो डिपिआरलाई अब खरिद प्रक्रिया ठेक्काका निमित्त बहुवर्षीय स्रोत संयन्त्रका निमित्त राष्ट्रिय योजना आयोगमा पठाइसकेको छ र त्यहाँ मूलपानी अबको मूलपानीको बन्ने मूलपानी कम्प्लिट हुँदाखेरि जुन तल्लोपट्टि साइडमा बनेको प्याराफिटभन्दा ठिक अपोजिटपट्टि माथिल्लो साइडमा प्याराफिट खाली बन्नै बाँकी छ, त्यहाँ डबल डेकोरको दुई तल्लाको हामी प्याराफिट बनाउने प्लान प्रस्ताव छ, तीन तल्ला अन्डरग्राउन्ड पार्किङको प्लान छ र सबभन्दा राम्रो भनेको चाहिँ सबवेयर सिस्टम, जब कि तपाईँले पानी परेर रोकेको 10 मिनट पछाडि नै गेम फेरि पुनः सञ्चालन गर्न सकिने गरी हो, त्यो सिचुएसनको त्यो टेक्नोलोजीलाई हामीले चाहिँ जोडेका छौँ।
हजुर। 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 रिज्युम गर्न सक्ने सिचुएसन। हजुर।
त्यसपछि लाइटको कुरा, स्कोरबोर्डको कुरा होइन, देखि लिएर चाहिँ साउन्डको कुरा होइन, यो हाम्रो चाहिँ गेम भनेको त के हो, मार्केटिङ हो नि, ब्रान्डिङ हो नि।
हजुर।
आज एनपिएल पनि मार्केटिङ र ब्रान्डिङले गर्दा यो ठाउँमा आइपुग्यो हो।
यसले त स्पोर्ट्स डिप्लोमेसी, टुरिज्म।
त्यस कारणले proper light, proper sound system होइन, सबै खालको चाहिँ अब त्यहाँबाट हामीले चाहिँ लाइभ ब्रोडकास्टिङ गर्नका लागि चाहिने सबै कुरा फेसिलिटीहरू, यी सबै कम्पोनेन्टहरूलाई हामीले एकोमोडेट गरेका छौँ।
हजुर। हजुर।
र एकोमोडेट गरेर हामीले अहिले 22,000 प्लसको क्यापासिटीको त्यो क्यापासिटीको त्यहाँ बन्दैछ र यस वर्ष नै हामीले ठेक्का आह्वान गर्ने गरी कामहरू अहिले तीव्र गतिमा अगाडि बढिराखेको छ।
स्पेक्टेटर क्यापासिटीको स्टेडियम,
यो एउटा। अर्को पूर्वतिर हेर्नु भने विराटनगर स्थित भएको बैजनाथ रङ्गशाला, त्यसलाई पनि हामीले बाह्रले अगाडि बढाइराखेका छौँ।
हजुर हजुर
अर्कोतिर मध्यतिर हेर्नुहुन्छ भने तल चितवनमा चाहिँ भरतपुर महानगरपालिकाले नै त्यसको खरिद प्रक्रिया अगाडि बढाएर हिजो बन्न थालेको गौतम बुद्ध क्रिकेट रङ्गशालालाई त्यसलाई सम्पन्न गर्नेतिर लागिराखेको छ।
हजुर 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 हजुर
अर्को हामीले फाप्ला पश्चिममा त्यसको पनि चाहिँ डिपिआर र इआईको काम अन्तिम चरणमा पुगेको छ।
हजुर
भलै त्यो राष्ट्रिय खेलकुद परिषदले त होइन, फाप्ला खेलकुद विकास समिति भन्ने एउटा छुट्टै विकास समिति छ, त्यो कमिटी छ, त्यो कमिटीले काम गरिराखेको छ।
हजुर, एन्टिटी भिन्नै छ। हजुर
त्यसका निमित्त पनि रिसोर्स चाहिँ हामीले इन्टरनेसनल फन्ड जुन सपोर्ट ग्रान्टबाट गर्ने कि भन्ने हिसाबले चाहिँ गभर्मेन्टले काम गरिराखेको छ।
हजुर हजुर। यो त अलरेडी इन प्रोग्रेस भएको प्रोजेक्ट्सहरू हो। सो अब हामी एक्सपेक्ट गर्न सक्छौँ within like certain period of time हजुर टाइमलाइन नै बनाएर यो सबै प्रोजेक्ट्समा अगाडि बढिरहनु भएको छ होइन? So can we expect within like 5 years नेपालमा प्रपर दुई तिनवटा स्टेडियम हुन्छ, जसले गर्दाखेरि चाहिँ एनपिएल त किनभने अहिले हामीले खालि एउटै स्टेडियममा मात्रै खेलिरहेछौँ नि त होइन?
sure,
सो if हाम्रो पूर्वको पश्चिमको होइन सबै फ्यान्सहरूले आफ्नै आफ्नै गृह जिल्लामै आफ्नै टिमलाई खेलेको हेर्न पाउनुभयो भने त झनै यसले त एड भ्याल्यु गर्छ नि त टुर्नामेन्टलाई पनि, नेपालको स्पोर्ट्सलाई पनि।
अवश्य पनि।
सो
जस्तै हामीले बैजनाथपुरको विराटनगर रङ्गशाला बनाउन थाल्यौँ भने पनि त्यो हामी विराटनगर टिम छ नि त यहाँ, त्यहाँको अर्कै लेभलको होइन।
हजुर
पोखरामा पनि हाम्रो अहिले चालु नै छ, बन्दैछ र कतिपय सन्दर्भ भर्खरै आइसिसीले 2027को अन्डर 19 गर्ल्सको जुन वर्ल्ड कपको चाहिँ एउटा को होस्टको रूपमा नेपालको त्यो अपर्च्युनिटीलाई नजिकबाट हामीले देखिराखेका छौँ।
हजुर हजुर
त्यसका लागि थप बजेट पनि हामी छुटाउनेछौँ, यसमा निश्चिन्त रहनुहोस् होइन।
हजुर हजुर
आइसिसी र सिङ्गो क्रिकेट प्रिमियरलाई पोखरा रङ्गशालाको जुन लेभलको तयारी गर्नुपर्ने थियो क्रिकेटको, त्यो तयारी हुनेछ होइन।
हजुर।
एक त्यो सँगसँगै तपाईँले भने जस्तो अब प्रत्येक टिममा आफ्नो ठाउँमै गएर खेल्न पाएको भए होइन, एउटा म्याच चाहिँ होम एन्ड अवे जस्तो होइन, त्यो भएको भए कति राम्रो हुन्थ्यो भन्ने कुराहरूलाई हामीले यसलाई यहाँले भने जस्तो एउटा निश्चित समय अवधिभित्र पुरा गर्ने गरी हामी लाग्नेछौँ, लागिराखेको पनि छौँ।
सो हजुर आफै now let's talk about the matches that are going on होइन। पूर्वाधार त डेफिनेटली त्यो भयो भने झनै राम्रो, सुनमा सुगन्ध भन्ने हो, क्रेज देखि नै हाल्नुभयो होइन। फर्स्ट डेमा पनि अब फ्यान्सहरू बिचरा कतिजना त टिकट हुँदा हुँदै पनि छिर्न नपाउने त्यस्तो सिचुएसन छ। सो च्यालेन्जेस त छ, तर त्यो क्रेज पनि छ। That is why fans expect होइन, राखे नेसनल गभर्निङ बडी हो नि त स्पोर्ट्सको लागि देशमा। सो we also हाम्रो पनि अपिल हो हजुरसँग यसमा चाहिँ प्लिज होइन एक्सपेडाइट the processes. Now टुर्नामेन्टको हिसाबले हजुरले म्याचेसहरू हेरि नै राख्नु भएको छ होला होइन? So how excited are you to watch all of these players? अब नेक्स्ट म्याचमा झन् Shikhar Dhawan is himself is playing, so कस्तो लागिरहेको छ म्याचेसहरू, कस्तो भइरहेको छ?
अब यसले दुईवटा कुरा गरेको छ। म तपाईँलाई त्यो म्याचेसकै कोरमा जाँदाखेरि चाहिँ अब एउटा आफ्नो नेपाली रेगुलर टिममा बसेर खेल्ने र अहिले एउटा नयाँ टिम, नयाँ भोलिको नेसनल टिममा आउन सकिने एकदमै इमर्जिङ प्लेयरहरू पनि यो टिममा छ र हिजो क्रिकेटको चाहिँ म्याचमा होइन संसारमा आफूलाई एकदमै नामुद भनेर प्रुफ गरिसकेका प्लेयरहरू पनि यो टिममा छ र नेसनल टिमको चाहिँ फेरि चाहिँ अब फ्रन्ट लाइनमा भएको प्लेयरहरूले चाहिँ यसको चाहिँ लिड गरिराखेको छ एज ए क्याप्टेनमा।
हजुर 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 हजुर
त्यसरी हेर्दाखेरि यो एकदमै कम्पोजिसन चाहिँ नयाँ खालको कम्पोजिसन बनेको छ।
हजुर हजुर
त्यसैले पनि यसले एउटा क्रिकेट खेलको खेलाडीहरूको व्यावसायिकता, खेलगत व्यावसायिकता, आफ्नो पर्फर्मेन्सको चाहिँ एउटा अझ थप प्रोफेसनलिजम चाहिँ बढाउनका लागि ठुलो सपोर्ट पुगेको छ।
हजुर
अब फ्यानहरूका निमित्त त राम्रो हुँदै भयो, तर हामीले एउटा व्यावसायिक प्लेयर कसरी बनाउन सक्छौँ भन्ने कुरालाई पनि यसले एकदमै ठुलो चाहिँ कन्ट्रिब्युसन गरेको छ भन्ने मैले देखिराखेको छु।
हजुर हजुर। त्यो त डेफिनेटली अब हाम्रै यङ प्लेयर्सहरूले पनि international popular international players retired भए पनि होइन, उहाँहरूबाट एकदमै स्किल्सको आदान प्रदान होइन, स्किल्स सिक्ने मौका छ नेपाली प्लेयर्सहरूको लागि त निकै ठुलो नै भइहाल्यो।
हो, अब मैले त्यो सुरुको उद्घाटन म्याचलाई हेर्ने हो भने पनि अब नेपाली टु ब्याट्सम्यान पहिला निस्क्यो, पछाडिको ब्याट्सम्यान जुन उनीहरूको एक्सपिरियन्सले अब कति रन बनाउन सकेको होइन, जुन लेभलको जुन पर्फर्मेन्स भयो त्यसले अरू त्यहाँको सँगै खेलेको अरू टिमलाई, हाम्रो नेपाली प्लेयरहरूलाई कस्तो खालको चाहिँ एउटा स्वाभाविक रूपले धेरै कुराको एक्सपिरियन्स चाहिँ पक्कै पनि सेयरिङ भयो।
हजुर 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 हजुर
किनभने यो त इनसाइड the ground हो नि त होइन, बाहिर बसेर टिभीमा हेरेर अनि ए यसरी भन्ने खालको हुनु र सँगै बसेर खेल्दाखेरि लिन सकिने ज्ञान भनेको धेरै माथि हुन्छ।
हजुर हजुर डेफिनेटली।
त्यस कारण यो राम्रो अपर्च्युनिटी बन्यो एउटा प्रोफेसनल प्लेयर।
अनि यसमा हाम्रो अब यो फरेन प्लेयर्सहरू एकदमै पपुलर फरेन प्लेयर्सहरू यहाँ आउनुभएको छ होइन। सो राखेपले चाहिँ हाम्रो फरेन प्लेयर्सहरू जो जो नेपालमा आउनु भएको छ उहाँहरूको लागि चाहिँ के कस्तो सहजता बनाइदिएको छ, not just in terms of playing होइन, अब नेपाल पनि त चिनाउनु पनि पऱ्यो नि त, एज किन स्पोर्ट्सले टुरिज्म पनि त बढाउने गर्छ।
हो, यही कुरा भन्न खोजेको।
हजुर
एउटा अहिले के भनेको छ भने हामीले सामान्यतः बुझ्दाखेरि पहिला खेलकुद क्षेत्रमा लगानी गरेर के हुन्छ, यही बुझाइ हाम्रो रह्यो।
हजुर
र ठुला खेलकुद हुँदा एउटा खेलले उचाइ लिँदा ए खेलकुद धेरै राम्रो रहेछ भन्ने हुन्छ। त्यसको भोलिपल्टदेखि हामीले यसको महत्त्वलाई काहीँ न काहीँ बिर्सिराखेका हुन्छौँ।
हजुर
मैले कसैलाई भन्न खोजेको भने हाम्रो राज्यले, राष्ट्रले भन्न खोजेको। र त आज तपाईँलाई खेलकुदलाई छुट्याएको ओभरअल बजेट हेर्नु हो भने टोटल बजेटको 0.12।
That is very marginal, microscopic.
It's not a like होइन, यो पिनट जस्तो पनि होइन क्या।
हजुर
मिनिमम 1% नेपाली खेलकुदलाई बजेट हुनुपर्दछ भन्ने कुरा। यही पूर्वाधारहरू पनि त्यही बजेटभित्र गर्नुपर्छ, 0.12 भित्रबाट होइन। भनेपछि एकदमै हामीसँग हाम्रो आवश्यकता यो छ। तपाईँले हेर्नुहोस् त आज होइन, यो एनपिएल जस्तै योभन्दा अगाडि एनएसएल पनि भएको छ होइन, क्रिकेटको पनि विभिन्न लिगहरू भएको थिए।
हजुर
अहिले अब कबड्डीले एनकेएल गर्दैछ। डिफ्रेन्ट वेटबाट थुप्रै धेरै धेरै फ्रेन्चाइज प्रोफेसनल लिगहरू चाहिँ टुर्नामेन्टहरू अगाडि सरिराखेको बढिराखेको छ।
हजुर
अब यसले के प्रश्न देखियो भने अब हिजो हामीले त भन्दै आएका छौँ त्यो कुरा, तर आम मान्छेले कम चाहिँ त्यो कुरालाई आत्मसात गर्ने कुरा जो बिचमा ग्याप थियो त्यो अहिले पुरा हुँदै गएको छ कि खेलकुद अब उद्यम हो, केवल एउटा खेल मात्र होइन, खेल एउटा इन्डस्ट्री हो, एउटा इन्डस्ट्री हो।
डेफिनेटली एन्टरटेनमेन्ट मात्रै नभएर यो इन्डस्ट्री नै हो, यसले इकोनोमीलाई चलायमान बनाइदिन्छ। हजुर
स्वाभाविक रूपले तपाईँले भने जस्तो अघि अन्तर्राष्ट्रिय प्लेयरहरूको सन्दर्भमा त हाम्रो नेपालमा गएर उनीहरूले खेल्दैछ भनेर उसको आफ्नो चाहिँ पेजमा सोसियल मिडियामा पोस्ट गरिराख्दाखेरि, यहाँ खेलेको पोस्ट गरिराख्दा त्यहाँदेखि विश्वले उसको फलोवर्सहरूले थाहा हुने भने नेपाल हो कति सुन्दर रहेछ, कस्तो क्रिकेटमा क्रेज रहेछ होइन, कति धेरै चाहिँ फ्यानहरू रहेछ। यो सन्देश त आज वर्ल्ड वाइड गइराखेको छ नि। र त्यसैले पनि हामीले अब उहाँहरूको सन्दर्भमा हामीले राखेपाले एज ए गभर्निङ बडीले हामीले गर्ने हाम्रो सर्टेन रोलहरू हुन्छ, उहाँहरूको भिजा स्वीकृति, उहाँहरूको चाहिँ श्रम स्वीकृतिदेखि लिएर यावत कुराहरू हामीले एडमिनिस्ट्रेटिभ वर्कमा एज पर क्यानको रिक्वेस्टमा हामीले जति गर्नुपर्ने छ त्यो सबै कामहरू एकदमै फास्ट वेबाट, त्यसैका निमित्त पनि डेडिकेटेड डेस्क हो त्यो, किनभने इन्टरनेसनल प्लेयरहरूले भोलि सायद त्यो विभिन्न अनरेबल भिजाको कुरा होला वा चाहिँ श्रम स्वीकृतिको कुरा होला, उहाँहरूको विभिन्न विषयहरू चाहिँ नअड्क्युन् भन्ने हिसाबले हामीले डेडिकेटेडै बनाएर गरिरहेका छौँ, फेसिलिटेट गरिरहेका छौँ।
हजुर हजुर। सो फेसिलिटेट राम्रोसँग गर्नुभएको छ। Thank you so much for doing that. किनभने अब फरेनर्सहरू आउँदाखेरि अब यो ब्युरोक्रेटिक गभर्मेन्ट वर्क्समा अल्झिरहनु पर्दाखेरि त उहाँलाई त्यो नराम्रो इम्प्रेसन नै पर्छ नि त होइन।
यस
सो यस we हुन्छ नि welcome.
अब आज पनि तपाईँकोमा आउनुभन्दा अगाडि स्टिल हाम्रो काम गर्ने चाहिँ के छ भने नयाँ पहिलोचोटि हो NPL, so that we have to consider, हामीले केही न केही कुरा कन्सिडर गर्नैपर्छ।
हजुर
नयाँ राम्रो काम भइराखेको छ तर समयमा भइरहेको छैन भन्ने कुरा हो। यहाँ आउनुभन्दा अगाडि म दुईजना अफगानिस्तानको प्लेयरको होइन अनरेबल भिजाको लागि फाइल सदर गरेर आएको हुँ कि मन्त्रालय पठाउनको लागि।
हजुर हजुर हजुर
अब इन the मैले भन्न खोजेको के हो भने अझ अगाडि आइदिएको भए राम्रो हुन्थ्यो, सायद प्लेयर आउँदै होला होइन, उहाँहरूले खेल्ने म्याच अलि पछाडि होला, तर चाहिँ ढिला आयो भन्ने कुरा होइन नि त।
सो हजुर
हामीले स्टार्ट गरेका छौँ, सुरुवाती गर्ने क्रममा सबै कुराहरू च्यालेन्जेस हुन्छ त, त्यसलाई त हामीले कन्सिडर पो गर्ने त, यसलाई त सफल बनाउनतिर पो लाग्ने।
च्यालेन्जेस भइ नै हाल्छ। हजुर हजुर
त्यो हिसाबले म यहाँ आउनुभन्दा अगाडि दुईजना अफगानिस्तानको प्लेयर एनपिएलको लागि गरेर आएको
सो यसमा चाहिँ राखेपको सजेसन क्यानको लागि चाहिँ के हुनसक्छ त? अब आगामी एडिसन्सहरूमा चाहिँ झन् सुधार गर्नुपर्ने, इनिसियल डेजमा मात्रै छौँ हामी, भर्खर 2 दिन होइन म्याच भयो।
होइन। जे जति गरेको छ सीमित अनुभव, सीमित स्रोत साधनको बिचमा क्यानलाई मेरो तर्फबाट चाहिँ एकदमै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
हजुर हजुर
उनीहरूले राम्रो they done होइन, गुड जब म चाहिँ भन्छु होइन, राम्रो गर्नुभएको छ।
हजुर
तर अझै प्रोफेसनल ढङ्गले गर्नका लागि कम्तीमा यो फर्स्ट एडिसनको होस्टले पनि सेकेन्ड एडिसनमा पुग्दाखेरि अझ व्यवस्थित, अलि अलि बेलैमा गर्ने, अझ थप चाहिँ स्टेक होल्डरहरूलाई इन्भल्भमेन्ट गराउने, इभनिङमा चाहिँ अहिले स्पोन्सरमा पनि विभिन्न ढङ्गले पनि गराउन सकिने गरी उहाँहरूलाई पनि स्वाभाविक रूपले यसले नलेज गेन नै हुन्छ।
हजुर हजुर डेफिनेटली। अनि अर्को हजुर
र यसमा धेरै भन्नुभन्दा पनि सुरुवाती भएको छ, राम्रो भएको छ, यसलाई राम्रो न्यू आगामी दिनमा स्वाभाविक रूपले नयाँ करेक्सन गर्ने, तीव्रतामा गर्ने, अलि समयमा गर्ने कामहरू उहाँहरूले पनि त्यो सच्याउनु नै हुनेछ भन्ने कुरामा पूर्ण विश्वास।
डेफिनेटली। अब now let's come back to राखेप नै। राखेपले चाहिँ रिसेन्टली मात्रै हजुरले फ्युचरको लागि एउटा प्रोग्राम भनेर इन्ट्रोड्युस गर्नुभएको छ। Can you please tell us in brief about what is that program?
र Very thankful होइन फर this question, किनकि मैले त्यसमा छिर्न पाएँ।
हजुर
त्यसमा चाहिँ स्पोर्ट्स फर फ्युचर भन्ने एउटा प्रोग्राम एसएफएफ भनेर सुरुवात गरेका छौँ।
एसएफएफ। हजुर
त्यो भोलिबाट चाहिँ फिल्डमा काम अगाडि बढ्छ, देशको सातै प्रदेशमा बढ्छ।
हजुर।
यति धेरै इन्क्वायरीहरू आएको छ हाम्रो एउटा नोटिसको आधारमा। आज त्यहाँ खटिने चाहिँ स्पोर्ट्स साइन्स एक्सपर्टहरूलाई यति धेरै इन्क्वायरीहरू आएको छ।
हजुर,
यसले देखियो कि कम्युनिटी, हाम्रो सोसाइटी सबै स्पोर्ट्सतिर चाहिँ एकदमै होइन एट्र्याक्सन बढेको रहेछ भन्ने कुरा मलाई पनि फिल भएको छ।
लागि परेको छ अब त। हजुर, अट्र्याक्सन बढेको छ। हजुर
त्यो चाहिँ के हो भने 9 देखि 12 वर्षको बच्चाहरूलाई अहिले हामीले एन्थ्रोपोमेट्रिक टेस्ट गर्छौँ। त्यो भनेको फिजिकल एबिलिटी, तपाईँको फिजिकल एबिलिटी कस्तो छ होइन, त्यो कुराको टेस्ट गर्छौँ र त्यो टेस्टको आधारमा हामीले प्रत्येक प्रदेशबाट 10-10 जना बच्चाहरूलाई पिक गर्छौँ र त्यो हाम्रो 8 वर्ष पछाडिलाई हो, not for tomorrow, long term strategy हो।
हजुर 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 हजुर। so यो long term strategy हो।
त्यसैले हामीले SFF भनेको स्पोर्ट्स फर फ्युचर।
सो यसमा हुन चाहिँ के हुन्छ?
यसमा हामीले त्यो 10-10 जनालाई पिक गरेर हामीले उहाँहरूको शिक्षा पढाइ समेत लाइभ हामीले नै म्यानेजमेन्ट गरेर उहाँहरूलाई खेलकुदमा लगाउँछौँ।
हजुर हजुर
र सुरुको वर्ष हामीले उहाँहरूलाई पर्टिकुलर यो खेलमा भनेर भन्दा पनि उनीहरूको लचकता होइन देखि लिएर फिजिकल त्यो एस्पेक्टको चाहिँ हरूलाई चाहिँ इन्हान्स गर्ने खालको ट्रेनिङ गराउँछौँ फर्स्ट इयर।
फिजिकल एस्पेक्ट्स। हजुर,
Then second इयरदेखि क्रमशः उनीहरूको इच्छा इन्ट्रेस्ट अनुसार कुन चाहिँ पर्टिकुलर स्पोर्ट्समा, पर्टिकुलर डिसिप्लिनमा कतातिर लैजाने भन्नेतिर हामीले चाहिँ क्लियर गराउँछौँ र यसपटक हामी 70 जना बच्चाहरू लिन्छौँ।
त्यो इन्ट्रेस्ट अनुसार कुन चाहिँ स्पोर्ट फिल्डमा जाने। हजुर
यसरी चाहिँ एउटा 8 वर्ष पछाडिको ओलम्पिक वर्ल्ड कपको लागि चाहिँ एउटा टिम तयार गर्ने हो।
लङ टर्म।
तपाईँलाई हेर्नुहुन्छ भने पनि अहिले इभन इन क्रिकेट पनि अब ओलम्पिकको पार्ट बन्यो होइन।
हजुर हजुर हो।
Then why आज वर्ल्ड कप त नेपालको टिमले T20मा त दुईचोटि खेलिसक्यो होइन, अन्डर 19मा त धेरै पटक खेलिसक्यो, सिनियरले नै दुई पटक खेलिसक्यो।
हजुर।
Then यदि ओलम्पिकमा हामीले क्वालिफाइङ राउन्ड पार गरेर जान सकिने टिम गेम कुनै हुन्छ भने पनि माइट बी the cricket, त्यो सम्भावनालाई पनि हामीले किन नजान्ने भने र यो हिसाबले चाहिँ खास गरिकन एउटा दीर्घकालीन हिसाबले होइन नेपाली एउटा व्यावसायिक खेलाडीहरूको टिम, एउटा टिम निर्माण गर्ने उद्देश्यले यो गरिएको हो।
अनि यो प्रोजेक्ट इन्ट्रोड्युस गराउँदाखेरिको च्यालेन्जेसहरू चाहिँ के थियो त हजुरलाई?
र
अब गभर्मेन्टको यसमा इनपुट के छ, रिसोर्सेसको कसरी प्लानिङ गरिएको छ, कसरी how are going to ensure that this program is not going to face any difficulties for the time period? 8 वर्षको जुन यो टाइम पिरियड सोच्नु भएको छ नि, त्यसलाई चाहिँ स्मुथली रन गर्नलाई चाहिँ केही च्यालेन्जेस छ?
अब यस्तो हुन्छ, काम हरेक काम चाहिँ आफैमा च्यालेन्ज हो, तर हरेक काम आफैमा के हो, अवसर हो।
हजुर।
त्यस कारण मैले चाहिँ च्यालेन्जहरू छ तर बट होइन अभियसली अपर्च्युनिटी चाहिँ हाई हो। च्यालेन्जहरू हुन्छ, त्यसलाई मिलाउने कुरा हो, म्यानेज गर्ने हो, म्यानेजरले म्यानेजमेन्टको काम गर्ने हो, त्यो म्यानेज गर्न सकिने खालको देख्छु म, धेरै त्यस्तो चुनौतीपूर्ण देख्दिनँ। जुन कुराले राम्रो गर्दछ आजसम्म हामी भनिरहेका छौँ।
ग्रेट। हजुर।
हामीले यस वर्ष नेपाली खेलकुदको 2015 सालमा स्थापना भएको राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय सङ्घहरूको 4 सालबाट स्थापना भएको, आज हामीलाई ओलम्पिकको मेडल प्राप्त गर्नका लागि कति वर्ष कुर्नु पर्यो?
हजुर।
यसपटक हामीलाई एउटा ओलम्पिक, अहिले हामी प्राउडली भन्न सक्छौँ हामीसँग पनि एउटा ओलम्पिक मेडल छ भन्ने अवस्थामा पुग्यौँ। तर अब हामीले यत्रो वर्ष दशक पछाडि आज हामी यति भन्न सक्ने स्थितिमा भयो भने अब योभन्दा अगाडि हामी कसरी जाने? अभियसली हामीले यदि परसम्मको योजना अहिलेदेखि बुन्दैनौँ भने त्यो ओभरनाइट आउने होइन नि रिजल्ट भनेको त।
True.
त्यस कारणले अब ग्रासरुट लेभलबाटै रणनीतिक रूपले खेलाडीहरू तयार गर्ने, जसले
This is a very good project in itself होइन अब।
मैले त के पनि ठानेको छु भने म तपाईँलाई त्यो 70 जना मध्ये 10% 7 जनाले मात्र मेडल ल्याउन सक्यो भने पनि then what will be the scenario and हाम्रो प्रतिष्ठा, देशको प्रतिष्ठा र नेपाली हुनुको गौरव त्यो बेलामा कस्तो होला।
हजुर।
त्यस कारण मैले त्यहाँ हेरेर बनाएको हो प्लान।
डेफिनेटली। सो यो
वाटएभर म त्यो बेला त्यहाँ हुला नहुला, यो पोजिसनमा हुला नहुला, त्यो that's secondary part. तर मैले आज यो सुरुवात गरेँ भने त त्यो बेला त्यो उपलब्धि हासिल गर्दाखेरि सिङ्गो देशले खुसी नै मान्ने अवस्था हुन्छ नि त।
डेफिनेटली इन्भेस्टमेन्ट आरओआई आउने नै भयो। हजुर। सो यसमा अर्को कुरा, यो हजुरले जुन 70 प्युपल्स भन्नुभयो नि, त्यो चाहिँ एभ्री इयर 70-70जना इन्टेक गर्दै जाने हो कि फर्स्ट इयर 70जना लिएर अनि we're going to train them for 8 years?
होइन, हाम्रो अहिले नै त म तपाईँलाई यो डिक्लेयर गर्न चाहन्न, प्लान चाहिँ इयरली लिने प्लान हो, तर अहिले हामी यो 70 जनालाई लिन्छौँ र यो 70 जनाको हामीले पढाइ बसाइ सबै कुरा पनि फिक्स गर्नुपर्ने छ नि।
हजुर। हजुर।
यसको सन्दर्भमा हाम्रो अहिलेको P1मा चाहिँ हामीसँग विभागीय स्कुल हो हामीले सोचेको, इन टर्म्स अफ सेक्युरिटी, अनि त्यसपछि उनीहरूको प्लेइङ एरिया पनि एकदम व्यापक ठुलो हुने, अनि त्यसपछि पनि त्यो पनि फेरि स्थिर खालको सस्टेन टाइपको अर्गनाइजेसन हो त्यो होइन।
हजुर। रिसोर्सेस भएको। हजुर।
होइन, त्यो चाहिँ फेरि त्यो अब यो अरू मैले अन्य हिसाबले भन्न खोजेको होइन, तर कम्तीमा विभागीय स्कुलमा चाहिँ के छ भने त्यो रिसोर्स पनि छ र त्यो स्कुल चाहिँ होइन भोलि केही अब व्यावसायिक उद्देश्यले खोलेको भए बेच्न नै सकिन्थ्यो, किन्न नै सकिन्थ्यो, ओनर चेन्ज भएपछि हिजोका पोलिसीहरूमा पनि नयाँ फेरबदल हुनसक्छ भन्ने।
रिसोर्सेस छ। हजुर।
तर मेरो प्रायोरिटी त्यहाँ छ र उहाँहरूसँग इनिसियली कुरा पनि गरिसकेका छौँ, धेरै एक्साइटेड हुनुहुन्छ उहाँहरू सपोर्ट गर्नका लागि।
हजुर। सो यो प्रोजेक्ट चाहिँ तर अहिले चाहिँ इम्ब्रोनिक फेजमा हो, नेक्स्ट इयरदेखि चाहिँ इम्प्लिमेन्ट गर्ने हजुरको प्लान हो?
अहिले हामी सेलेक्सन गर्छौँ, त्यसपछि यो त इम्प्लिमेन्टको चरणमा त गइ नै सक्यो, तर यसको यो छनौट गरेर त्यो उम्मेदवारहरू फिक्स भएर त्यसपछि अनि हामीले तत्कालै थाल्नेछौँ।
Definitely. So we like appreciate this move from National Sports Council होइन। अब now let's come back to the scenario of overall sports in Nepal. Volleyball is doing quite well होइन रिसेन्टली। अब क्रिकेटको त क्रेज हजुरले देख्नु नै भयो, त्यही त
There are a lot उनीहरू लिग पनि गई, अस्ति एउटा लिग भयो वुमेन्स लिग, अब मेन्स लिग हुँदैछ।
मेन्स लिग हुँदैछ, त्यहाँ पनि क्रेज उत्तिकै देखिन्छ, फ्यान्सहरू they come to support होइन। अब लिग होस् अथवा कन्ट्रीकै होस् अथवा क्लबको किन नहोस्, भलिबलमा क्रेज भिन्नै छ, क्रिकेटमा क्रेज भिन्नै छ, फुटबलमा हाम्रो क्रेज त्यत्रो छ, तर किन फुटबलको एउटा प्रब्लम चाहिँ हामीले सल्भ गर्न नसकेको? यो त धेरै भयो नि त। हाम्रो प्लेयर्सहरू एभ्री इयर नेसनल टिमको प्लेयर्सहरू बाहिरिनु पर्ने अवस्था कहिलेसम्म?
अब दुईवटा कुरा छ हेर्नुहोस्, स्वाभाविकले यसको जवाफ मैले पनि लिनुपर्छ, यसको जिम्मा मैले पनि लिनुपर्छ। त्यसै गरी जिम्मा लिनुपर्ने सबै मान्छेहरू जिम्मेवार भइरहेकै छैन, यो चाहिँ प्रश्न छ, यो प्रश्नको जवाफ भइरहेको छैन। त्यस कारण मेरो कुरा कहाँ हो भने आज जो जहाँ जुन ठाउँमा काम गर्नका लागि बसेका छौँ, काम गरौँ साथीहरू भन्ने हो होइन।
हजुर।
अब तपाईँले अघि केही नाम लिनुभयो, ती सङ्घका साथीहरूको सक्रियता प्रतियोगिताका लागि देख्छु म। कतिपय सङ्घका साथीहरूको चाहिँ के हो भने साधारण सभा त्यहाँ गणपूरक पुग्छ कि पुग्दैन होइन, बोर्ड बैठकमा एजेन्डा थप लागे कसैले होइन, त्यो कसरी निकाल्ने, त्यो कसरी म्यानेज गर्ने भन्नेतिर मात्रै टाउको दुखाइ बोकेर बोकेर बसिराख्नु भएको छ। त्यहाँदेखि मैले आज तपाईँको मिडियाबाट पनि भन्नु पऱ्यो कि मैले मेरो ठाउँबाट उहाँहरूलाई लिखित रूपले पनि र बोलाएर मिटिङ पनि पटक पटक के गरेको छु भने तपाईँहरूले आफ्ना प्रतियोगिताका सम्पूर्ण सेड्युल क्यालेन्डरहरू पेस गर्नुहोस् र त्यो पेस गरेका क्यालेन्डरहरू अनुसार तपाईँले प्रतियोगिता गर्नुहोस् होइन। हाम्रो सोसाइटीमा जहाँ पनि पोलिटिक्सको अब पोलिटिक्स होला, एउटा सोसाइटी घरभित्र त हुन्छ, बुढाबुढीको बिचमा पोलिटिक्स होला, बाआमा र छोराछोरीको बिचमा होला, तर तपाईँले गर्नुपर्ने आफ्नो दायित्व बिर्सिनु भएन। आफ्नो दायित्व गर्नु भएपछि धेरै पोलिटिक्स हुँदैन। Then मैले उहाँलाई पटक पटक भनेको छु, सायद उहाँहरू छिटै समाधानको प्रक्रियामा हुनुहुन्छ होला, तर जुन स्तरबाट अझै पिकअप फुटबलबाट गर्न सकिन्थ्यो, अपेक्षा पनि थियो र त्यो ग्राउन्ड पनि थियो र त्यो स्तरलाई चाहिँ जुन स्तरमा जानुपर्ने थियो त्यो चाहिँ हुन नसकेको कुरा सत्य हो। र यसका लागि मैले निरन्तर मेरो आफ्नो तर्फबाट गर्नुपर्ने फलोअप, उहाँहरूसँगको नियमित पत्रचार, नियमित मिटिङ त्यो चाहिँ गरिराखेको छु।
सो राखेबाबुबाट चाहिने आफ्नो एफर्ट्स सबै
अब अहिले पनि हेर्नुहुन्छ भने महिला फुटबलले यति धेरै राम्रो नतिजा हासिल गर्यो होइन, हामीले देख्यौँ नि त धेरै पोटेन्सियल प्लेयरहरू होइन, साम्बामा आफ्नो ठाउँमा छ, त्यसपछि नयाँ आउँदै गरेको जुनियर प्रीतिहरू भयो, रेखाहरू भयो होइन, धेरैले राम्रो खेल्यो नि त, ग्रोथ भइराखेको छ नि।
ग्रोथ भइरहेको छ, तर
त्यसैलाई अहिले भन्नुहोस् न, त्यही कुरा क्रिकेटले, भलिबलले, इभन इन कबड्डीले समेत होइन अब प्रोफेसनल लिगमा गइसकेको छ भने why not?
जबकि फुटबल त धेरै पहिल्यैदेखि झन् सबैभन्दा देशैभरि बुझिने एकदमै सरल खेल हो।
सरल फेरि त्यो स्कोर पनि सजिलै बुझ्न सकिने कि, जस्तो क्रिकेटको कम्प्लेक्सिटी त एउटा डिपली एउटा प्यासनेट भएर लागेपछि मात्र बुझ्न सकिन्छ नि क्रिकेट खेललाई बुझ्ने कुरा होइन हो।
हजुर।
तर बुझिसके पछाडि त्यसको एउटा राम्रै लगाव बस्छ। तर फुटबल त एकदम सजिलो हो, तपाईँले भने जस्तो छिर्यो गोल भइहाल्यो होइन, त्यो पनि एउटा गोलको एउटा पोइन्ट हो।
हजुर। सो यसमै अब हामी टुङ्ग्याउनेतर्फ लागौँ। लास्ट क्वेसन सदस्यज्यूलाई, हाम्रो नेसनल गेम्स चाहिँ के भइरहेछ?
एकदम राम्रो क्वेसन। जे स्थिति नहोस् भनेर 9औं राष्ट्रिय खेलकुदको समापन 2079 साल कार्तिक 3 गते थियो। कार्तिक 2 गते मैले के गरेको भने बोर्ड बैठक बसेर मङ्सिरको 2 देखि 9, मङ्सिरको 2 देखि 9, 81 सालको मङ्सिरको 2 देखि 9 गर्ने गरी मिति घोषणा गरिएको थियो।
हजुर।
हरेक आर्थिक वर्षमा राष्ट्रिय खेलकुद हुने आर्थिक वर्षमा के थियो भन्यो भने बजेट नभएर 10 लाख 20 लाख किताबमा शीर्षकमा राखिदिने अनि थप पैसा स्रोत सिंहदरबारमा जानुपर्ने, त्यो कुरालाई पनि अन्त्य गर्नका लागि त्यसलाई चिर्दै होइन यस वर्ष पूरक बजेट नै राष्ट्रिय खेलकुदलाई चाहिने टेन्टेटिभ पूरक भनौँ, टेन्टेटिभ 60 करोड पैसा चाहिँ राष्ट्रिय खेलकुदको लागि बजेट पनि हामीसँग छ।
हजुर। हजुर।
तर र पछिल्लो चरण 15 महिनादेखि बोर्ड बैठक बस्न नसक्दाखेरि यी समस्याहरू भएका छन्। यी समस्यालाई समाधानका लागि अहिले परिषदको अध्यक्षज्यूले 14 गते बैठक डाकेको थियो। त्यसको टेक्निकल चाहिँ नम्बर नपुगेर भएन। फेरि 21 गते बोर्ड बैठक राखेको छ, फाल्गुन 21 गते। फाल्गुन 21 गते हुने बोर्ड बैठकले यसको एउटा चाहिँ अहिलेसम्मको डेड लकलाई चाहिँ खोलेर अगाडि बढ्नेछ र राष्ट्रिय खेलकुद दुई दुई वर्षमै हुनुपर्दछ। यसो भयो भने मात्रै नेपाली खेलकुदको नयाँ प्रतिभालाई लिएर आउने र राष्ट्रिय टिमलाई एउटा राम्रो बलियो टिम बनाउने, छनौट गर्ने ठाउँ पनि हो, त्यो थलो पनि हो। एउटा मिनी ओलम्पिक हो हाम्रो देशभित्रको। त्यस कारण यसलाई कुनै पनि शर्तबाट हिजो जे जे कारणले कतिपय ठाउँमा पूर्वाधार कर्णालीले बनाइरहेको थियो, त्यो पनि सम्पन्न भइसकेको थिएन। यावत कारणहरूले गर्दा यसो हुन गए पनि यो यही आर्थिक वर्षभित्र हुने कुरातिर यसले आफ्नो बाटो लिइसकेको छ, हुन्छ भन्ने कुरा।
Best wishes for that. We want to, किन नेसनल गेम्स नै त देशभरिको खेलाडीहरूको लागि एउटा आफ्नो क्षमता एक्जिबिट गर्ने प्लेटफर्म पनि त हो, होइन? So we hope it goes as planned. यसपालि ढिलो भए पनि नेक्स्ट टाइमदेखि हरेक एडिसन्स हजुरले भने जस्तै रेगुलरली होस्। Now coming back to cricket, अब जय शाहले आइसिसीको अध्यक्षको पदभार गर्दा गर्दै, होइन, उनले भनेका थिए ओलम्पिक्समा, एलए ओलम्पिक्समा चाहिँ क्रिकेट इन्क्लुड गराउन म सक्दो प्रयास गर्छु भनेका थिए। अब त्यो ओलम्पिक्सको लागि जहाँ त्यो क्रिकेट समावेश भयो भने नेपाल कसरी त्यहाँसम्म पुग्न सक्ला?
यसको लागि हामीले एउटा स्ट्राटेजिक प्लानै बनाउनुपर्छ। यो प्लान स्वाभाविक रूपले यो प्लानका निमित्त राष्ट्रिय खेलकुद परिषदले चाहिने सम्पूर्ण सपोर्ट हाम्रो तर्फबाट, गभर्मेन्टको तर्फबाट, नेसनल स्पोर्ट्स काउन्सिलको तर्फबाट म क्यानलाई, होइन, तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, यसभन्दा अगाडि पनि मैले भनेको छु क्यानलाई। र यसको निमित्त टेक्निकल्ली कसरी प्लान गर्ने भन्ने कुराको परियोजना क्यानले बनाउने हो। किनभने हामीभन्दा क्रिकेटमा प्रोफेसनल्ली काम गर्ने बडी भनेको नेसनल क्रिकेटको नेसनल गभर्निङ बडी भनेको, होइन, क्रिकेट एसोसिएसन अफ नेपाल हो।
क्रिकेट एसोसिएसन
किन उहाँहरूले त्यो प्रपोजल बनाउन म एउटा पेस गर्नका लागि निर्देशन दिनेछु र त्यो योजनामा सम्पूर्ण रूपले सरकारको तर्फबाट, परिषदको तर्फबाट उहाँलाई साथ हुनेछ।
Thank you so much for your time, सदस्य सचिवज्यू। धेरै रमाइलो भयो and we hope, like you mentioned, पूर्वाधारको कुरामा कुनै डिले नहोस्, किनभने फ्यान्सहरू कहिलेसम्म छाता ओढेर पानी परेको ठाउँमा राम्रोसँग बस्नु पनि नपाएर टोइलेटको पनि बन्दोबस्त नहुने, होइन, त्यो निकै दुःख खेल समर्थकलाई धेरै समयसम्म नहोस् and we wish you all the very best. Thank you so much for time.
Thank you so much.